मुलुकमा संघीयता लागू भइसकेपछि देशमा दुईवटा स्थानीय तहको निर्वाचन र दुईवटा संसदीय निर्वाचन सम्पन्न भइसकेको छ। संविधानत प्रत्यक्ष जनतासँग सरोकार राख्ने अधिकतम अधिकारद्वारा सुसम्पन्न छन् स्थानीय तह। अधिकांश स्थानीय तहहरू संविधानले दिएको अधिकार क्षेत्रभित्र रहेर जनताको सेवामा लागि परेका छन्। तीमध्ये केही पालिकाहरूले आशातीत सफलता हासिल गरेका छन् भने केही पालिकाहरूमा विविध समस्याका कारण जनताको अपेक्षा र पालिकाको योजना बमोजिम काम हुन सकेको छैन। जनताको अपेक्षा र चाहनालाई केन्द्रमा राखेर समग्र नगरको विकासमा लागि परेको नगरपालिका हो मोरङ जिल्लामा अवस्थित सुन्दर हरैँचा नगरपालिका। कोशी प्रदेशको मोरङ जिल्लामा अवस्थित सुन्दर हरैँचा नगरपालिका जिल्ला सदरमुकाम विराटनगरदेखि करिब 19 किलोमिटरको दूरीमा रहेको छ। यस नगरपालिकाको पूर्वमा बेलबारी नगरपालिका, पश्चिममा सुनसरी जिल्ला, उत्तरमा केराबारी गाउँपालिका तथा दक्षिणमा ग्रामथान गाउँपालिका रहेका छन्। 2073 सालमा गठित यस नगरपालिका 12वटा ओडाहरूमा विभक्त छ। सुन्दर हरैँचा नगरपालिकाले शिक्षा, स्वास्थ्य, भौतिक पूर्वाधार, खानेपानी तथा सिँचाइ, कृषि, पशुपालन र धार्मिक सम्पदा एवं पर्यटकीय क्षेत्रको विकास र व्यवस्थापनलाई योजनाबद्ध ढङ्गले अघि बढाइरहेको छ, जसको प्रत्यक्ष आभास गरेका छन् सुन्दर हरैँचावासीले।
यो सुन्दर हरैँचा नगरपालिका विगतमा यस क्षेत्रमा रहेका 5वटा गाउँ विकास समितिहरू मिलेर बनेको छ। यसमा सुन्दरपुर, दुलारी, मृगौलिया, इन्द्रपुर र हरैँचा गाविसहरू समाहित भएका छन्। र यो सुन्दर हरैँचा नगरपालिका बन्नुभन्दा पूर्व यहाँ चाहिँ दुईटा नगरपालिका क्रियाशील थिए। पश्चिम साइडमा सुन्दर दुलारी र पूर्व साइडमा कोशी हरैँचा। र पछि यो राज्यको पुनर्संरचना गर्ने सन्दर्भमा चाहिँ यी दुईटै नगरपालिकाहरूलाई एकीकृत गरेर अहिले हामीले सुन्दर हरैँचा नगरपालिकाको रूपमा चाहिँ विकास गरेका छौँ। र यो नगरपालिका लगभग मोरङको पश्चिम उत्तर खण्डमा यो रहेको छ हैन। यहाँ चाहिँ लगभग 1,50,000को हाराहारीमा हाम्रो पपुलेसन अहिले रहेको छ। यो नगरपालिका अत्यन्त विविधतायुक्त नगरपालिका छ। यहाँ विभिन्न जाति जनजातिहरूको बसोबास सघन रूपमा रहेको छ र यो अत्यन्त के भन्छ अब यो मिश्रित समुदायको बसोबास भएको नगरपालिकाको रूपमा चाहिँ स्थापित छ। यस नगरपालिकाभित्र धेरै शैक्षिक प्रतिष्ठानहरू, पूर्वाञ्चल विश्वविद्यालय, सुकुना बहुमुखी क्याम्पस लगायत संस्थागत र सामुदायिक गरेर यहाँ चाहिँ झन्डै 90को सङ्ख्यामा चाहिँ विद्यालयहरू छन्। अन्य सामाजिक सङ्घ संस्थाहरू पनि त्यही ढङ्गले यहाँ चाहिँ रहेका छन्। र यसको बिचबाट पूर्व पश्चिम हाइवे गएको छ भने विराट चोकबाट विराटनगर जाने लिङ्क रोडको रूपमा चाहिँ अर्को बाटो रहेको छ।
शिक्षा नै चेतनशील र सुसंस्कृत अनि सभ्य समाज निर्माणको आधार हो। शिक्षा क्षेत्रको विकास बिना अन्य विकास र समृद्धिको अर्थ हुँदैन। सुन्दर हरैँचा नगरपालिकाले नगरभित्र रहेका शिक्षालयहरूको सुधार र पूर्ण व्यवस्थापन गर्दै प्रविधि मैत्री, गुणस्तरीय र व्यवहार उपयोगी शिक्षा लागू गर्ने लक्ष्य अनुरूप शैक्षिक विकासका कार्यक्रमहरू लागू गरेको छ। सामुदायिक विद्यालयको शैक्षिक सुधारमा उचित ध्यान पुर्याउँदाकै नतिजा हो देशभरका सामुदायिक विद्यालयहरूमध्ये उत्कृष्ट 4मा पर्न सफल सुकुना माध्यमिक विद्यालय।
आफ्नो स्थापना कालदेखि अहिलेसम्म लगभग 50 वर्ष पुरा गरिसकेको छ। विभिन्न आरोह अवरोहहरू पुरा गर्दै अहिले यो विद्यालय विगत 6 वर्षदेखि हामीहरूले अङ्ग्रेजी माध्यम प्लस नेपाली माध्यम दुईटै माध्यम र प्लस टूतर्फका पनि कक्षाहरू सञ्चालन गरेको हुनाले यो विद्यालय विद्यार्थी सङ्ख्याको आधारबाट अहिले नेपालमा चौथो स्थानमा स्थापित हुन पुगिसक्यो।
भौतिक विकासको क्षेत्रमा हामीले शिक्षालाई अलिकति महत्त्व दिएका छौँ। हामीले यो आर्थिक वर्षदेखि नमुना आधारभूत विद्यालयको कन्सेप्टलाई चाहिँ प्रक्रियालाई हामीले अगाडि बढाएका छौँ र त्यसमा दुईटा विद्यालयहरू छनौट गरेर एउटालाई मा भवनसहितको निर्माण कामको काम हामीले अगाडि बढाएका छौँ। अन्य क्षेत्रमा कक्षा कोठा सुधार र गुणस्तरीय शिक्षाको लागि चाहिने अन्य शैक्षिक सामग्रीहरू उपलब्ध गराउने गरी चाहिँ हामीले काम अगाडि बढाएका छौँ। त्यस्तै विभिन्न विद्यालयहरूको निर्माणाधीन भवनहरूलाई हामीले बजेटको विनियोजन गरेका छौँ। हाम्रो सुन्दर हरैचा 8मा रहेको शिक्षा निकेतन माध्यमिक विद्यालय, त्यस्तै 6 नम्बरमा रहेको साजीलाल माध्यमिक विद्यालयको उसको अर्को एउटा ब्लक 7 नम्बर साइडमा पनि छ, त्यहाँ पनि 10 कक्षासम्मकै पढाइ भइरहेको छ। त्यहाँ चाहिँ त्यो भवनलाई सम्पन्न गर्नको लागि त्यहाँ पनि हामीले चाहिँ रकम विनियोजन गरेका छौँ र अन्य विभिन्न विद्यालयहरूमा आवश्यकता अनुसार हामीले रकम विनियोजन गरेका छौँ। विद्यालय शिक्षालाई व्यवस्थित गर्नको लागि हामीले शिक्षा ऐन जारी गरेका छौँ, नगर शिक्षा समितिको व्यवस्था गरेका छौँ, सम्पूर्ण विद्यालयहरूमा नयाँ व्यवस्थापन समितिको गठन गरेका छौँ र यो शुक्रबारको समयलाई पनि सदुपयोग गर्नको लागि अब कम्तीमा हाम्रा विद्यालयहरू शुक्रबार पनि 3 बजेसम्म विद्यालय लाग्नुपर्ने खालको हामीले चाहिँ निर्णय गरेका छौँ। त्यसमा प्रधानाध्यापकहरूको समेत संयुक्त बैठकबाट त्यसलाई पास गरेका छौँ र शुक्रबारको 2-3 घन्टा चाहिँ अतिरिक्त क्रियाकलापमा विद्यार्थीहरूलाई चाहिँ सरिक गराउने ढङ्गले चाहिँ अहिले हामीले अगाडि बढाइरहेका छौँ। र अब आउने दिनहरूमा हामीले विद्यालय शिक्षालाई कसरी गुणस्तरीय बनाउन सकिन्छ, विद्यालय उमेरका नानीहरूमा हुने यौनजन्य जुन दुर्व्यवहार सम्भावित घटनाहरूलाई न्यूनीकरण गर्नको लागि हामीले यही आर्थिक वर्षमै चाहिँ छात्रासँग उपमेयर कार्यक्रम हामीले सञ्चालन गरिरहेका छौँ।
शिक्षासँगै आम नागरिकको जीवनसँग जोडिने अर्को महत्त्वपूर्ण पाटो हो स्वास्थ्य। नगरभित्रै गुणस्तरीय स्वास्थ्य सेवाको उपलब्धता यस नगरपालिकाको लक्ष्य थियो। हालका जनप्रतिनिधिहरू सोही लक्ष्य प्राप्तिका लागि मेहनतका साथ लागिरहेका छन्। यहाँ रहेको नगर अस्पतालबाट सेवाग्राहीले सर्वसुलभ स्वास्थ्य सेवा पाइरहेका छन् भने ओडाहरूमा रहेका स्वास्थ्य चौकी व्यवस्थित ढङ्गले सञ्चालित छन्। आम नागरिकलाई स्तरीय स्वास्थ्य सेवा उपलब्ध गराउन नगरपालिकाले हर सम्भव प्रयत्न गरिरहेको छ।
स्वास्थ्यको क्षेत्रमा हामीसँग प्रत्येक वार्डमा चाहिँ स्वास्थ्य केन्द्रहरूको हामीले निर्माण गरिसकेका छौँ, सेवा सञ्चालन गरिरहेका छौँ। सुन्दर हरैचाको 1 नम्बर वार्डमा हरैचा बजारमा हामीले चाहिँ तपाईँको नगर अस्पताल अहिले सञ्चालन गरिरहेका छौँ। त्यहाँ चाहिँ हाम्रो नियमित रूपमा 24 घन्टा हामीले चाहिँ त्यहाँ चाहिँ सेवा सुचारू गरेका छौँ। त्यहाँ हामीले चाहिँ 15 बेडको हस्पिटल सञ्चालन गरिरहेका छौँ। बिहान 7 बजीदेखि बेलुका 6 बजे 7 बजेसम्म हामीले ओपिडी सेवा सञ्चालन गरेका छौँ। हामीले चाहिँ व्यवस्थित खालको ल्याबको व्यवस्था पनि गरेका छौँ। एक्सरे सेवाहरू छन् र अन्य सेवाहरू पनि विस्तारको चरणमा हामी अब आँखा उपचारलाई पनि भित्र्याउने चरणमा हामी चाहिँ छलफल गरिरहेका छौँ र मलाई लाग्छ साउनदेखि हामी त्यो सेवालाई पनि सुचारू गर्दैछौँ।
खानेपानीको उचित व्यवस्थापन गरी हरेक नागरिकलाई सफा र स्वच्छ खानेपानीको पर्याप्त प्रबन्ध मिलाउन नगरपालिकाले विभिन्न महत्त्वपूर्ण खानेपानी आयोजना निर्माण गरी व्यवस्थित वितरण प्रणाली अपनाएको छ। नगरलाई स्वस्थ र स्वच्छ अनि हराभरा बनाउने प्रयासमा पनि यस नगरपालिका सक्रिय रहँदै आएको छ। यसै अनुरूप नगरभित्र वृक्षारोपण, सरसफाई लगायतका कार्यक्रमहरू अभियानकै रूपमा सञ्चालन हुँदै आएको छ। नगरपालिकाका विभिन्न सार्वजनिक स्थलहरूमा सार्वजनिक शौचालय निर्माण गरिँदा नगरको स्वच्छता अभिवृद्धिमा टेवा पुगेको छ। भौतिक पूर्वाधार विकास, जसको प्रत्यक्ष अनुभूत गर्छन् आम नागरिकले। सडक निर्माण र व्यवस्थापन, सार्वजनिक संरचना निर्माण लगायतका कार्यहरूलाई पनि यस नगरपालिकाले उत्तिकै प्राथमिकता दिएको छ। नगरपालिकाका अधिकांश मूल सडकहरू कालोपत्रे भइसकेका छन् भने अधिकांश शाखा सडकहरू ग्राभेल गरिएको छ। यस्तै सडक सुविधाबाट वञ्चित समुदायमा नयाँ सडक निर्माण र व्यवस्थापनको कामहरू भएका छन्। विभिन्न स्थानमा मोटरेबल पुल, कलभर्ट, सडक नाला निर्माण, फुटपाथ निर्माण जस्ता काम व्यापक रूपमा भएका छन्।
समग्रमा हेर्दा यस नगरपालिकामा सडक क्षेत्रको समस्या अब लगभग 100% समाधान भइसकेको छ।
अहिले यो सुन्दर हरैचा वार्ड नम्बर 2 को यो श्री उच्च माध्यमिक विद्यालय चाहिँ विगत लामो समयदेखि पढाइ भइरहेको र यहाँ चाहिँ उच्च शिक्षा +2 सम्म हुन्छ र यही सिलसिला म जनप्रतिनिधि भएर आइसके पछाडि चाहिँ प्रधानमन्त्री स्वरोजगारबाट अहिले हामीले 45 लाखको भवन, यो भवन बनाइरहेको छौँ। अब यसलाई लगभग फिनिसिङ हुने अवस्थामा पुगिसकेको छ र वार्डमा धेरैवटा काम हामीले गरिसकेका छौँ र अझै गर्ने क्रम जारी छ।
हामी निर्वाचित भइसकेपछि हामीले एउटा सपना समृद्ध वडा बनाउने हाम्रो लक्ष्य छ। हामी निर्वाचित भइसकेपछि सर्वप्रथम जुन एउटा चाहिँ हाम्रो बर्खायाम लागेको थियो, सुरुमा हामीले चाहिँ एउटा चाहिँ डुबान क्षेत्रलाई पहिचान गरेर चाहिँ कुलोहरू सफा गर्ने काम गर्यौँ। त्यसपछि हामीले चाहिँ एउटा चाहिँ बजेट निर्माण गर्दै गर्दाखेरि हामीले चाहिँ बाटोघाटो सँगै हामी खोला नालालाई पनि मध्यनजर गर्दै, त्यसै गरी हामीसँग चाहिँ धार्मिक पर्यटन क्षेत्रको रूपमा नयाँ वृन्दावन गौशाला, पर्यटक रूपमा चाहिँ हाम्रो हसिना सिमसार लगायतका विषयलाई चाहिँ समेटेर हामीले एउटा चाहिँ यी क्षेत्रलाई चाहिँ समेटेर चाहिँ हामीले चाहिँ यो समृद्ध वडा बनाउने लक्ष्य बोकेका छौँ।
सामाजिक क्षेत्रमा चाहिँ अलिक बढी बजेटहरू कटौती भएको छ, कुनै कामै गर्नु पाएको छैन। अरू भौतिक पूर्वाधारहरू पनि कटौती भएका छन्। कामहरू हामीले चाहिँ नगरले हामीले चाहिँ जुन विनियोजित गरेको बजेटहरू, किताबमा आएका बजेटहरू काम सम्पन्न गर्ने क्रममा छौँ। अन्तिम अन्तिम सम्पन्न हुने क्रममै छ।
यो एक वर्षको अन्तरालमा यहाँले सुन्दर हरैचा नगरपालिका वार्ड नम्बर 7 का हरेक ठाउँमा कुना कुनामा कुनै पनि व्यक्तिलाई गएर सोध्नु सक्नुहुन्छ। सुन्दर हरैचा नगरपालिका वार्ड नम्बर 7 का जनप्रतिनिधिहरू र कर्मचारीको बारेमा तपाईहरुलाई कस्तो लाग्छ र तपाईहरु कतिको सन्तुष्टि हुनुहुन्छ भन्ने बारेमा उहाँहरूलाई सोध्नु यहाँहरूले सक्नुहुन्छ। त्यतिखेर सायद मलाई लाग्छ र हामीलाई वडा कार्य समितिलाई लाग्छ उहाँहरूले सायद राम्रो नै हुन्छ, राम्रो नै काम गर्नुभएको छ भन्ने फिडब्याक दिनुभयो हुन्छ भन्ने हाम्रो आशा छ।
सुन्दर हरैचा वार्ड नम्बर 9 को भूगोललाई हेर्ने हो भने लगभग योजना मध्ये हामीले नगर, केन्द्र र यो वडाको गरेर लगभग 35 वटा योजनाहरू हामीले काम गरेका छौँ।
हाम्रो सुन्दर हरैचा 11मा चाहिँ अब सामाजिक तिरको योजनाहरू, आर्थिक तिरको योजनाहरू र यो भौतिक पूर्वाधारका योजनाहरू सञ्चालन भइरहेका छन्। तीमध्ये हामीले यहाँको यो नगरबाट बजेट प्रदान भएको थियो, तर हामीले वडाबाटै उपभोक्ता बनाएर यो काम सम्पन्न गरेका छौँ। यो चाहिँ यो किस्ती खोला र लोहन्द्राको दोभानमा स्थित यो तटबन्धको कार्यक्रम यो 20 लाखबाट सम्पन्न भएको छ। त्यसै गरेर हामीले मदामा सिरान मदा बाँधको पनि हामीले 15 लाखको योजनाबाट बाँध सम्पन्न हुने क्रममा छ। त्यसै गरेर मदाको 3 मोडी पुछारको बाँधमा हामीले वडाको 7 लाखबाट त्यो कार्य पनि सम्पन्न गरिसकेका छौँ। त्यसै गरेर पेवलका कामहरू सम्पन्न भइसकेका छन्। विभिन्न ठाउँमा त्यो ग्राभलिङका, इजिङका कामहरू पनि सम्पन्न भइसकेका छ।
शिक्षा, स्वास्थ्य र पूर्वाधार विकास सँगसँगै आर्थिक विकास र समृद्धिको पाटोमा पनि यस नगरपालिकाले थुप्रै प्रभावकारी कार्यहरू गरिरहेको छ। आधुनिक कृषि प्रणालीमा जोड दिँदै व्यावसायिक कृषिमा लाग्न नागरिकलाई प्रेरित गर्ने साथै व्यावसायिक पशुपन्छी पालनमा लाग्नका लागि थुप्रै किसिमका प्रोत्साहन र अनुदानका कार्यक्रमहरू लागू भएका छन्। नागरिकहरूमा व्यावसायिक चेतना वृद्धि हुँदा बेग्लै उत्साह छाएको देखिन्छ सुन्दर हरैचा नगरपालिकामा।
कृषिमा हामीले प्राविधिक सहयोगदेखि लिएर विभिन्न खालका चाहिँ अनुदान मार्फत कृषकहरूलाई प्रोत्साहित गर्ने कामहरू गरिरहेका छौँ। व्यावसायिक रूपमा चाहिँ पशुपालन गर्ने कृषकहरूको लागि हामीले गोठ सुधार कार्यक्रमहरू, अन्य हिसाबका अन्य विभिन्न चाहिँ खेतीका चाहिँ जोनहरू, क्षेत्र ब्लकहरू तोक्ने, काहीँ तेलहन बाली, काहीँ साग सब्जी, काहीँ माछा हैन, त्यसलाई तोक्ने र सब्सिडाइज गर्ने ती सबै कामहरू चाहिँ हामीले अगाडि बढाइरहेका छौँ।
सिँचाइको उचित प्रबन्ध मिलाउन विभिन्न सिँचाइ कुलो निर्माण, पोखरीहरू निर्माण लगायतका कामहरू भएका छन् भने कृषि तथा पशुपन्छीजन्य उत्पादनको व्यवस्थित बजारीकरणका लागि पनि उल्लेख्य कामहरू भएका छन्। समथर भूभागमा अवस्थित यस नगरपालिका पूर्वाधार विकासका दृष्टिले सहज भए तापनि वर्षातको समयमा हुने नदीजन्य जोखिममा भने रहँदै आएको थियो।
यद्यपि स्थानीय सरकार आइसकेपछि नगर क्षेत्रभित्र रहेका र नगरलाई प्रभावित पार्ने साना ठूला नदीनालाबाट कटान र बाढीको जोखिम कम गर्न विभिन्न स्थानमा बलिया र व्यवस्थित तटबन्धन निर्माण गरिएको छ, जसले गर्दा यहाँ बाढी, डुबान र कटानको समस्या पहिलेभन्दा धेरै कम भइसकेको छ।
तटबन्धनको क्षेत्रमा पनि केही कामहरू गरेका छौँ। गछिया खोला लगायतमा हामीले तटबन्धनको काम गरेका छौँ। तपाईँहरूले हिजो मात्रै पनि केही भिजुअलाइज गर्नुभयो होला। लोन्द्रा साइडमा पनि हामीले काम गरेका छौँ। यहाँका चाहिँ धार्मिक पर्यटकीय महत्त्वका सम्पदाहरूमा पनि हामीले चाहिँ केही बजेट विनियोजन गरेका छौँ र पर्यटन विकासको हिसाबले महत्त्व राख्ने हसिना सिमसार, बागझोडा, भुल्के परिसर लगायत अन्य क्षेत्रहरूको विकासमा पनि हामीले ध्यान दिएका छौँ।
यो हामीले यो आर्थिक वर्षमा गछिया खोला नदी नियन्त्रणको लागि निवर्तमान सांसद लालबाबु पण्डितद्वारा तराई मधेस कार्यक्रम अन्तर्गतको 48 लाख रुपियाँ विनियोजित रकममा यो चाहिँ सशर्त अनुदानको रकम भएको हुँदा यसमा सङ्घीय सरकारको पैसा, उपभोक्ताबाट 10% साझेदारी र त्यसमा अरू 20% सुन्दर हरैचा नगरपालिकाको रकम जोडेर जम्मा 63 लाख रुपियाँ बजेटबाट यो 170 मिटर तटबन्धन हामीले गरेका छौँ। यसरी नै सुन्दर हरैचा 3 नम्बर वार्डमा शेषनारायणमा नगरपालिकाबाट विनियोजित रकम 30 लाख बजेटबाट तटबन्धन गरेका छौँ। त्यसरी नै हामीले 50 लाख यो जल उत्पन्नबाट 50 लाख विनियोजित रकमबाट दुई ठाउँ, एउटा रेड क्रस बस्तीमा, एउटा चिचरबना खाप भनेर भन्छौँ त्यसलाई हामी, त्यो दुई स्थानमा र 9 लाख रुपियाँ बजेटबाट पनि चुरे भावर, राष्ट्रपति चुरे भावरको कार्यक्रम अन्तर्गतबाट 9 लाखको पनि हामीले रेड क्रस बस्तीमै तटबन्धन गरेका छौँ।
विकास निर्माण काममा हामीले अहिले जुन हाम्रो सिलिङ बजेट 1 करोड 53 लाख मध्येबाट छुट्टिएका बजेट र नगरबाट तोकिएका बजेटहरूबाट काम धमाधम भइरहेका छन्। जस्तै अहिले अब यो गछिया खोलामा तटबन्धनको कामहरू भएका छन्। गछिया खोलाको अहिले दुई ठाउँमा काम भएका छन्, एउटा यहाँ भएको छ भने एउटा अलिकति माथितिर त्यो उद्योग छेउमा भएको छ। त्यसै गरी अब दुईवटा, एउटा खेक्रा खोलामा पनि तपाईँको तारजाली 20 लाखको काम हुँदैछ भने बुढी खोलामा पनि 20 लाखको काम हुँदैछ। 4 नम्बर चाहिँ भूगोलले पनि कस्तो छ भने प्राकृतिकले पनि त्यस्तै बनाएको छ, खोलै खोलाले चाहिँ छेकेको वडा पर्छ। पश्चिममा बुढी खोला, त्यहाँबाट तपाईँको भलुवा खोला, त्यहाँबाट तेलिया खोला दुईवटा दुई भाग र खेक्रा खोला र बुढोमा र गछिया खोला। खोलै खोलाले भएको हुनाले तपाईँको सेती नदी जस्तो भाइसिएका कहीँ कहीँ तपाईँको तेलिया खोला, भलुवा खोलाले चाहिँ सेती नदी जस्तो भाँसिएर धन्द्राहरू परेका छन् र घरहरू पनि जोखिममा छन् र त्यो संरक्षणको लागि त्यहाँ पनि तपाईँको तारजालीको कामहरू भइरहेको छ। अन्य पेबल लाउने कामहरू पनि, पेबल्स एजिङ ड्रेन मिस्किटी लाउने कामहरू पनि धमाधम भइरहेका छन्। लगभग हाम्रो वडामा अहिले 46 47वटा साना र ठुला गरेर 47वटा योजनाहरू सञ्चालनमा छन्। र अन्य अब आउने सालहरूमा, आउने वर्षमा प्रदेश सरकारसँग, केन्द्र सरकारसँग हाम्रो अनुरोध के छ भने विशेषतः यो खोलै खोलाको वार्ड भएको हुनाले स्थानीय नागरिकको जनधनको क्षति नहोस् भनेर हामीसँग चाहिँ हामीले लागि परिराखेका छौँ र उहाँहरूसँग योजना माग्ने काममा पनि हामी लागि परिराखेका छौँ र मागि नै राखेका छौँ। विशेष गरी हामीसँग 7वटा सुकुम्बासी बस्तीहरू छन् हाम्रो वडामा, जसमध्ये ती सुकुम्बासी बस्तीहरू चाहिँ खोला किनारमा छन्, जसले चाहिँ तपाईँको अब त्यो पहुँच पुग्दैन, सर्वसाधारण तरिकाले खोलाको बगरहरूलाई चाहिँ वासस्थान बनाएर बसेको छ। हाम्रो नागरिकहरूलाई सुरक्षित तरिकाले बर्खासम्म कसरी जोगाउन सकिन्छ त्यो विषयमा पनि हामीले ध्यान दिएका छौँ।
धार्मिक स्थल तथा पर्यटकीय क्षेत्रको विकास, व्यवस्थापन र प्रवर्धनले नगरपालिकाको पहिचान स्थापना र गरिमा वृद्धिमा ठूलो भूमिका खेल्छ। सुन्दर हरैचा नगरपालिकाले नगरभित्र रहेका धार्मिक स्थल एवं पर्यटकीय क्षेत्रको संरक्षण, सम्वर्धन एवं प्रवर्धनार्थ उल्लेख्य काम गरेको छ। यसै नगरपालिकामा रहेको वृन्दावन गौशाला क्षेत्रलाई पर्यटकीय क्षेत्रको रूपमा विकास गरिँदैछ। यस्तै बागझोडा सिमसार तथा पर्यटकीय क्षेत्रलाई आन्तरिक पर्यटनको केन्द्रका रूपमा विकास गरिँदा नगरको आन्तरिक आयस्रोत वृद्धिमा समेत टेवा पुग्न थालेको छ।
प्राचीन तहबाटै यो तपाईँको एउटा पानीको मुहानको क्षेत्रको रूपमा विकास भएको र यहाँ एउटा महाकाली मन्दिर भन्ने एकदम प्राचीन अवस्थादेखि नै भनौँ 2017-18 सालदेखि नै मान्छेले यहाँ पूजाआजा गर्दै गरेको र 22-23 सालबाट यो महाकाली मन्दिर निर्माण गरेर तपाईँको चाहिँ यहाँ पूजाआजा गर्ने यहाँको धेरै श्रद्धालु भक्तजनहरू झापा, मोरङ, सुनसरीसम्मका मान्छेको सहयोगमा एउटा मन्दिर बनेको थियो। त्यो मन्दिर चाहिँ पुरानो जीर्ण अवस्थामा भएकोले अहिले निर्माणाधीन अवस्थामा हामी निर्माण गरिरहेका छौँ। यसलाई चाहिँ अहिले चाहिँ कलात्मक तरिकाले भक्तपुरको इँटा ल्याएर हामी यसलाई चाहिँ एकदम प्राचीन शैलीमा उतार्न खोजेका छौँ। यो एउटा पुरानो धेरै मान्छेको तपाईँको चाहिँ आत्मविश्वास रहेको एउटा शक्ति देवी पीठको रूपमा प्रचलित मन्दिर पनि हो र यो क्षेत्र मुहान क्षेत्र पनि भएकोले गर्दा मुहानको संरक्षण गर्दै यहाँबाट विराटनगरको सिङ्गिया खोलाको मुहान पनि यसलाई भनिन्छ। यसको पानी सिङ्गिया खोलासम्मको जमिनमा सिँचाइ हुँदा हजारौँ हजार कृषकको जमिन सिँचित हुने खालको एउटा पानीको स्रोत मुहान हो यो। यसको पनि उच्चतम रूपमा संरक्षण गर्दै यो काली मन्दिरको पुनर्निर्माण र यहाँ शिवालय मन्दिर छन् अनि गणेश मन्दिर छन्, हनुमान मन्दिर लगायत विभिन्न धार्मिक क्षेत्रको रूपमा यसको हामीले विकास गर्दै लान खोजिरहेछौँ। यसलाई भुल्के धार्मिक पर्यटकीय क्षेत्रको रूपमा विकास गर्नको निम्ति हामी तिनै तहको सरकारसँग अनुरोध गरिरहेछौँ।
नयाँ वृन्दावन गौशाला हजुरलाई 2065 सालमा स्थापना भएको हो। राधेश्याम सेवा ट्रस्ट नामक जुन संस्था हामीले मोरङ जिल्लामा संस्था सिँढी कार्यालय दर्ता गऱ्यौँ र दर्ता गरिसकेपछि यहाँ चाहिँ हजुरलाई सबैभन्दा पहिला गोपालबहादुर नेउपाने भन्ने व्यक्ति जो विराटनगर निवासी हुनुहुन्छ, उहाँले 14.5 कट्ठा जमिन दान गरेपछि हामीले यसलाई बनाउन सुरु गरेर निर्माणका कार्यहरू सुरु गरेका हौँ। हामी यो जुन ठाउँ छ नयाँ वृन्दावन गौशाला जुन छ, यो चाहिँ धार्मिक पर्यटकीय क्षेत्रको रूपमा हामी विकास गरिरहेका छौँ।
सामाजिक सुरक्षाको क्षेत्रमा पनि यस नगरपालिकाले उल्लेखनीय कार्यहरू गर्दै आएको छ। गरिब, विपन्न, दलित, अपाङ्गता भएका र सीमान्तकृत व्यक्ति तथा समुदाय लक्षित विभिन्न सहयोग एवं कार्यक्रमहरू निरन्तर भइरहेको छ। यस्तै महिला, बालबालिका तथा ज्येष्ठ नागरिकहरूका लागि पनि विभिन्न किसिमका सहयोग उपलब्ध गराउँदै आएको छ। यस्तै गरी सुन्दर हरैँचा नगरपालिकाले युवाहरूलाई व्यवसाय सञ्चालन मार्फत स्वरोजगार र आत्मनिर्भर बन्न प्रेरित गर्दै आएको छ। जस अन्तर्गत विभिन्न किसिमका सिप विकास तालिम, व्यावसायिक क्षमता वृद्धिका कार्यक्रम, लगानी अनुदान जस्ता कार्यक्रमहरू लागू हुँदै आएको छ।
यो जातीय रूपमा चाहिँ अत्यन्त विविधता भएको बसोबास भएको, मिश्रित बसोबास भएको क्षेत्र हो र यहाँ चाहिँ लगभग 22 आदिवासी जनजातिहरूको 22 थरी जातिका आदिवासी जनजातिहरूको बसोबास रहेको छ र उहाँहरूका सांस्कृतिक पहिचानहरूलाई चाहिँ बढावा दिने र अलिकति उहाँहरूलाई परिष्कृत गर्ने हो भने एउटा त सांस्कृतिक रूपमा पनि यहाँ टुरिज्मको विकास गर्न सकिन्छ। अर्को भनेको चाहिँ अब यहाँ चाहिँ एउटा शैक्षिक हबको रूपमा यसलाई विकास गर्ने भने शैक्षिक रूपमा पनि यसलाई चाहिँ एउटा व्यवस्थित गर्न सकिन्छ, किनभने यहाँ पूर्वाञ्चल युनिभर्सिटी छ। अब त्यहाँ चाहिँ मेडिकल कलेज सञ्चालनको पूर्व तयारीमा हामी लागिरहेका छौँ, विश्वविद्यालय लागिरहेको छ, अन्य शैक्षिक प्रतिष्ठानहरू पनि छन्। त्यस्तै अब यहाँको चाहिँ वातावरण र पर्यावरणीय महत्त्वका ठाउँहरू खास गरेर सिमसार क्षेत्रहरू, हसिना सिमसार, बागझोडा, कालीखोला, भुल्के लगायतका ठाउँहरूलाई पनि अलिकति आकर्षक ढङ्गले हामीले चाहिँ यो निर्माण गर्ने हो भने पर्यटकहरूलाई भित्र्याउन सकिन्छ।
सुशासन सहितको समृद्धि यस नगरपालिकाको मुख्य अभियान हो। सोही बमोजिम यस नगरपालिकामा कार्यरत हरेक कर्मचारी एवं निर्वाचित जनप्रतिनिधि नागरिकले प्राप्त गर्ने सेवा प्रवाहमा चुस्तता र विश्वासिलो सेवा प्रवाहमा तल्लीन छन्।
राजनीतिले नीति निर्माण गर्छ, प्रशासनले त्यसको कार्यान्वयन गर्छ, हैन? राजनीति र प्रशासन सँगसँगै जानुपर्छ कुनै पनि संस्थामा। र स्थानीय सरकारमा जनप्रतिनिधिज्यूहरू आउनु भएको छ, उहाँहरू चाहिँ राजनीतिक रूपमा आउनु भएको छ, उहाँहरूले नीति निर्माण गर्नुहुन्छ। हाम्रो नगरपालिकामा चाहिँ राजनीति र प्रशासनको सम्बन्ध, जनप्रतिनिधि कर्मचारीहरू बिचको सम्बन्ध एकदम सौहार्दपूर्ण छ र राम्रो वातावरण छ, कार्य वातावरण राम्रो छ। निर्माणको काममा यो कर्मचारी तन्त्रले चाहिँ कार्यान्वयन गर्ने पाटो हो, होइन? अब सम्झौता गर्ने, अनुगमन गर्ने, मूल्याङ्कन गर्ने, भुक्तानी गर्ने विषय नै विषय हो। विकास प्रशासन चाहिँ अब विकास प्रशासनको दृष्टिकोणबाट हेर्दाखेरि हामीले योजना तर्जुमादेखि लिएर त्यसको कार्यान्वयन र त्यसको अनुगमन मूल्याङ्कनसम्मका चरणहरूलाई हामीले हेर्छौँ र हामीले विकासलाई व्यवस्थित गर्ने सन्दर्भमा सुरुदेखि नै अन्तिमसम्म अनुगमन र मूल्याङ्कनलाई विशेष जोड दिएका छौँ। अनुगमन गरेर हेर्ने, त्यसको सुधार गर्ने, त्यसलाई चाहिँ फिडब्याक दिने, प्रिस्क्रिप्सन दिने र आयोजनालाई निश्चित मार्गमा डोर्याउने काम चाहिँ हामीले गरिरहेका छौँ।
नगरपालिकाको न्यायिक समिति एवं योजना अनुगमन समितिले पनि नागरिकले अपेक्षा गरे अनुरूप कार्य सम्पादन गर्दा आम नागरिकले आफ्नै सरकार पाएको अनुभूत गरेका छन्। आवासविहीन विपन्न परिवारका लागि आवासमा सहयोग पुर्याउन सक्रिय संस्था लुमन्ती आवासको लागि सहयोग समूह र अन्य सङ्घ संस्थाहरूसँगको सहकार्यमा यस नगरपालिकाले आवास निर्माण कार्य अघि बढाएको छ। हाल नगरपालिकाका 5वटा वडाहरूमा आवास निर्माण कार्य भइरहेको छ।
यो आवास विपन्न परिवारको आवास सहयोग कार्यक्रम छ। यो चाहिँ हाम्रो दुईवटा स्थानीय निकाय मतलब नगरपालिका, सुन्दरहैचा नगरपालिका र लुमन्ती आवासको लागि सहयोग समूहको चाहिँ सहकार्यमा भइरहेको छ, जसमा चाहिँ दात्री निकाय सेलाबिब भन्ने संस्था पनि आबद्ध हुनुहुन्छ। यो आवास निर्माण कार्यक्रमको लागि चाहिँ अहिले सुन्दर हरेचाभरि चाहिँ 50वटा आवासहरू चाहिँ बनिरहेका छन्। विपन्न जो चाहिँ घर बनाउनै नसक्ने र साथसाथै जीर्ण अवस्थामा रहेको घरहरूलाई चाहिँ अहिले सहयोग गरिरहेका छौँ। यो चाहिँ अब छनौट प्रक्रिया चाहिँ अब नगरपालिकाकै उसमा चाहिँ आवास निर्माण छनौट प्रक्रिया अनुसार नै गरिरहेका छौँ। र यसको लागि चाहिँ हामीले अहिले वडाको 5वटा वडाहरूलाई चाहिँ, नगरपालिकाको 5वटा वडाहरूलाई चाहिँ समेटेका छौँ अहिले चाहिँ। र अब आउने वर्ष र अर्को 2024 र 25 को लागि पनि 50-50वटा घरहरू चाहिँ बनिरहेको छ। अब नेक्स्ट प्लान चाहिँ त्यो छ। र यो अहिले 5वटा वडा भने चाहिँ हाम्रो 1 नम्बर, 2 नम्बर, यता 7 नम्बर अनि 11 र 12 पर्दछ, जसमा चाहिँ अब विभिन्न क्याटेगोरी मतलब सङ्ख्यामा चाहिँ घरहरू बनिरहेका छन् होइन। जसमा चाहिँ विशेष गरेर चाहिँ 2, 7 र 12 मा चाहिँ अलिकति धेरै सङ्ख्यामा चाहिँ घरहरू बनिरहेका छन्।
यो चाहिँ अति विपन्न होइन, जसको चाहिँ अब घरै थिएन। अहिले तपाईँ यहीँ पनि देख्न सक्नुहुन्छ यस्तो अवस्थाहरू थियो होइन। र यहाँ एउटा लुमन्तीसँग हामीले 2 वर्ष अगाडिदेखि नै एउटा सहकारी जस्तो सञ्चालन गरिरहेको थियो। यहाँको पब्लिकलाई पनि त्यसमा समावेश गराएर जो जुन समुदायको हुनुहुन्छ उहाँहरू चाहिँ नगरपालिकासँग वार्ड कार्यालयसँग जान नसक्ने परिवारै हुनुहुन्थ्यो र उहाँहरूलाई चाहिँ अनि अहिले यो जुन भवनहरू बनिरहेको छ यो चाहिँ लुमन्ती नगरपालिका र उहाँहरूको पनि त्रिपक्षीय रूपमा चाहिँ यसमा लगानी छ र उहाँहरूले आफै पनि काम गरिरहनुहुन्छ र त्यसरी हामीले चाहिँ यो आयोजना सञ्चालन गरिरहेका छौँ।
सुन्दर हरैँचा नगरपालिकाको विकास र समृद्धिको सम्भावनाहरू खोज्दै र आन्तरिक स्रोत साधनको भरपूर उपयोग गर्दै साथै आम नागरिकहरूलाई साथै लिएर सामूहिक एकताका साथ समृद्धितर्फ अग्रसर रहँदै आएको छ। नगरपालिकाको लक्ष्य र आम नागरिकको चाहना पूर्ण रूपमा पूरा हुन अझै थुप्रै कामहरू गर्नै बाँकी छ र चुनौतीहरू पनि धेरै छन्। तर बितेको करिब एक वर्ष अवधिमा नगरपालिकाले हासिल गरेको उपलब्धि र जनताले गरेको अनुभूति सहितको मूल्याङ्कन हेर्दा आगामी 5 वर्षमा नगरपालिकाले अधिकतम लक्ष्य प्राप्त गर्न सक्ने प्रष्टै देखिन्छ।